हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स भित्रको अर्को एउटा नयाँ च्याप्टर स्ट्याटिस्टिक्स सुरु गर्नेछौँ। र आजको क्लासमा भने हामीले यो च्याप्टरमा के के कुराहरू इम्पोर्टेन्ट छ, हामीले सिक्नुपर्ने कुराहरू के के हो, यसको भेरी बेसिकदेखि लिएर सबै कुराको आइडियाहरू स्टेप वाइज हामीले बनाउँदै बनाउँदै जाने प्रयास गर्नेछौँ, सिक्ने प्रयास गर्नेछौँ है त। अप्सनल म्याथमेटिक्समा आउट अफ 75 मार्क्स यो च्याप्टरबाट मात्रै जम्मा जम्मी हामीलाई 6 + 2 8 मार्क्सको जम्मा 3वटा क्वेसन सोध्ने गर्छ, जसमा दुईवटा लङ क्वेसन र एउटा सर्ट क्वेसन हामीलाई सोध्ने गर्छ है त। यो एउटा सर्ट क्वेसन क्वेसन नम्बर 18 मा हुन्छ, जुन चाहिँ 2 मार्क्सको हुन्छ है, 2 मार्क्स यहाँबाट आयो। र दुईवटा लङ क्वेसन्सहरू 28 र 29 नम्बरमा हुन्छ है, 28 र 29 नम्बरमा हुन्छ। इच क्वेसनको भ्याल्यु अथवा मार्क्स 3 मार्क्स हुन्छ र यसरी 6 + 2 गरेर हाम्रो 8 मार्क्स यो च्याप्टरबाट सोध्ने गर्छ है त। त्यो 8 मार्क्स लिएर आउनको लागि हामीले जम्मा जम्मी तीनवटा डिफ्रेन्ट टपिक्सहरूलाई कभर गर्नुपर्छ। त्यो के त भन्दा क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन, तीनवटै डेभिएसन हामीले जानेको खण्डमा हामीलाई यो तीनवटा क्वेसनबाट 8 मार्क्स ल्याउनको लागि कसैले पनि रोक्न सक्दैन है त। हामीले यो तीनवटा डिफ्रेन्ट टपिकहरूलाई वान बाई वान स्टार्ट गर्नेछौँ र हामी सिक्दै सिक्दै बेसिकदेखि लिएर सबै इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। त्योभन्दा अगाडि अलिकति यो स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरामा चाहिँ अलिकति यसको वान स्टेप ब्याक जाउँ। यसको बारेमा म डिटेल चाहिँ जाँदिनँ है, थोरै कुराहरू हजुरहरूलाई म भन्ने प्रयास गर्छु, बुझ्ने प्रयास गर्नुहोला र त्यसपछि मात्रै हामी यो टपिक मध्ये एउटा एउटा टपिकमा सेपरेट क्लासेसहरूमा सिक्नेछौँ है त। ल, यो स्ट्याटिस्टिक्समा हामीले आजसम्म के बुझ्यौँ, हो चाहिँ के रहेछ है, त्यसको बारेमा थोरै कुरा गरौँ है त। स्ट्याटिस्टिक्स, यो स्ट्याटिस्टिक्स भनेको हामीले के के बुझेका छौँ, हामीले एउटा न एउटा केही न केही अन्डरस्ट्यान्डिङ त बनाएको होला है। र मैले पनि थोरै यसमा भन्नुपर्दाखेरि चाहिँ के भन्छु भने स्ट्याटिस्टिक्स भनेको चाहिँ एउटा के मात्रै हो त भन्दा स्टडी अफ डेटा भन्छ है, स्टडी अफ डेटा। त्यसो भए म आफ्नो तरिकाले भन्दैछु, यसमा म्याथमेटिकल यसको डेफिनेसन अहिले नखोजौँ। यो स्ट्याटिस्टिक्स भनेको के हो त भन्दा एउटा स्टडी अफ के रहेछ त भन्दा डेटा रहेछ। त्यो डेटा चाहिँ के हो त, फेरि के हो त यो डेटा भनेको, के हो यो डेटा भनेको, के हो यो डेटा भनेको? स्टडी अफ डेटा त भनियो, डेटाको बारेमा पढ्ने अध्ययन गर्ने त भन्यो स्ट्याटिस्टिक्सलाई। यो डेटा भनेको के हो त भन्दा it can be anything which can be counted as a number. यो चाहिँ जे पनि हुनसक्छ, जे पनि हुनसक्छ जुन चाहिँ के को टर्ममा हुन्छ, नम्बरको टर्ममा हुन्छ। नम्बरको टर्ममा भनेको कुनै एउटा भ्याल्युजको टर्ममा हुनसक्छ। जस्तो के हो त एउटा डेटाको इक्जाम्पल दिउँ न त, त्यसो भए anything is not the example. जस्तो क्लास 10 मा हजुरहरूको क्लासमा टोटल नम्बर अफ स्टुडेन्ट कति छ भनेर भनियो, सपोज 35 नम्बर अफ स्टुडेन्ट्सहरू हजुरहरूको क्लासमा छ भने यो डेटा हो है त। त्यसो भए एउटा स्टडी के भयो त यसमा भन्दा 35 नम्बर अफ स्टुडेन्ट्स यो हाम्रो क्लास 10 मा रहेछ। अथवा तपाईँको स्कुलभरि कतिजना छ, कतिजना छ, कतिजना छ, त्यो ल सपोज 560 भनियो भने यो एउटा डेटा हो, यो एउटा डेटा हो। हामीले के थाहा पायौँ त भन्दा हाम्रो स्कुलमा त 560 नम्बर अफ स्टुडेन्ट्स रहेछ अथवा क्लास 10 मा अब 35 नम्बर अफ स्टुडेन्ट्स रहेछ। ल, यति मात्रै हो त स्टडी? होइन नि त, यसमा त धेरै कुराहरू हुन सक्छ। यो 35 जनामा बोइज कतिवटा छ, कतिजना छ, ल 20, ल यसमा गर्ल्स कतिजना छ, 15 भयो। यो पनि एउटा टाइपको स्टडी भयो है। अनि त्यसपछि यो 35 जनाको हामीले एजेसहरू निकाल्यौँ भने अथवा एजेसहरू लेख्यौँ भने चाहिँ it can be different है। कसैको 14 होला, कसैको 15 होला, कसैको फेरि 15 होला, 16 होला, 17 होला है। हो, यो डेटाहरूको आधारमा अब हामीले है यो पनि हामीले एजेसहरू थाहा पाउनु पनि एउटा स्टडी हो। यति मात्रै होइन, अब यसमा चाहिँ कुन नम्बर अफ एज चाहिँ धेरै आएको छ है, जुन चाहिँ धेरै रिपिट भएको हुन्छ, यसलाई चाहिँ हामीले मोड भन्छौँ। जस्तो 15 इयर्स एज चाहिँ धेरैभन्दा धेरै स्टुडेन्ट्सको छ भने त्यो चाहिँ हाम्रो केमा काउन्ट भयो त भन्दा मोडमा भयो। मोड पनि अ टाइप अफ स्टडी हो, अ टाइप अफ स्टडी हो। यसमा हामीले एभरेज एज चाहिँ कति रहेछ त, एभरेज एज भनेको चाहिँ कसैको 14 होला, कसैको 16, कसैको 17, कसैको 18, ल त्यो बिचतिर पर्ने एउटा भ्याल्यु चाहिँ, बिचतिर पर्ने एउटा भ्याल्यु जुन हामीले क्यालकुलेट गर्नेछौँ त्यो भ्याल्यु चाहिँ हाम्रो एभरेजतिर जान्छ, जसलाई हामीले मिन भन्छौँ। त्यो एभरेज भ्याल्यु नै हाम्रो लागि मिन हो। मिन पनि a kind of study of the given data हो। अनि त्यसपछि बिचमा के पर्छ? सेन्ट्रल भ्याल्यु। सेन्ट्रल भ्याल्यु के हो? त्यसलाई चाहिँ हामीले मेडियन भन्छौँ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ? मेडियन भन्छौँ। सेन्ट्रल भ्याल्यु स्टडी गरियो र एउटा 35 जनाको एउटा एज लेखियो, त्यसपछि त्यसको सेन्टरमा भ्याल्यु चाहिँ कति वर्ष पर्दो रहेछ, बिचमा पर्ने त्यो एज चाहिँ कति हो भनेर त्यो क्यालकुलेट गरियो भने त्यो हाम्रो मेडियन हो। सेन्ट्रल भ्याल्यु चाहिँ मेडियन हो, एकदम बिचमा भएको भ्याल्यु चाहिँ हाम्रो के हो त भन्दा सेन्ट्रल भ्याल्यु हो। त्यसलाई हामीले स्ट्याटिस्टिक्समा मेडियन भन्छौँ। बिचतिर, लगभग बिचतिर पर्नेलाई एभरेज भनियो, त्यसलाई मिन भन्यो। ठ्याक्कै बिचैमा पर्नुपर्छ त्यो चाहिँ हाम्रो मेडियन भन्यो। जुन चाहिँ डेटा धेरैचोटि रिपिट हुन्छ त्यसलाई हामीले मोड भन्यौँ। जुन चाहिँ डेटा धेरैचोटि रिपिट हुन्छ त्यसलाई हामीले के भन्यौँ? मोड भन्यौँ। Different kind of study, different type of हामीले स्टडी गर्न सक्दा रहेछौँ है। यो डेटाको स्टडी फरक फरक तरिकाले जे जेको पनि हुनसक्छ। कलरको चाहिँ हामीले यसमा छुट्याउन सक्दैनौँ, I mean कलरको कुरा मैले गर्न खोजिनँ। नम्बर जे पनि हामीले नम्बरको रूपमा कुनै पनि कुरालाई अथवा कुनै पनि डेटाहरूलाई लेख्यौँ भने त्यसको स्टडी जुन गरिन्छ त्यो हाम्रो केमै पर्छ? सबै कुराहरू स्ट्याटिस्टिक्समा पर्छ। मेडियन भयो, अनि first quartile Q1, third quartile अनि Q3, अनि सेकेन्ड क्वार्टाइल Q2, अनि पर्सेन्टाइल, डेसाइल, यहाँ धेरैभन्दा धेरै कुराहरू छन्। यो क्वार्टाइल भनेको के हो त भन्दा मसँग यदि 100 रुपिस छ, 100 रुपिस छ, चारवटा इक्वल पार्ट्समा मैले डिभाइड गरेँ भने यिनीहरू क्वार्टरमा डिभाइड गरेको भन्छ। यिनीहरूलाई हामीले के भन्छ त भन्दा क्वार्टरमा डिभाइड गरेको भन्छ। क्वार्टरमा एउटा क्वार्टर लियो भने यो Q1 हो, दुईटा क्वार्टर लियो भने यो Q2 हो, दुईटा क्वार्टरमा कति रुपिस पर्यो? ठ्याक्क बिचमा पर्यो, यसलाई मेडियन पनि भन्छ। 100 रुपिसको लागि त 50 त ठ्याक्कै बिचमा पर्ने सेन्ट्रल भ्याल्यु हो कि होइन, यसलाई मेडियन भन्छ। 25 Q1 भयो, तिनवटा 25 25 लियो भने Q1 plus Q1 plus Q1 Q3 भयो, Q3मा 75 रुपिस पर्छ। अनि Q4 किन नलेख्या सर? क्वार्टरमा चार भागमा बाँड्ने हो, Q4 किन नलेख्या भने यो त पुरै डेटा नै हो, त्यो Q4 लेखिँदैन। हामीले पढ्ने Q1, Q3 र Q2 हो। Q2 त कतै लेखेको देखिन नि सर भन्नु होला। Q2 भनेको मेडियन लेखिन्छ, Q2लाई हामीले मेडियनको रूपमा पढ्ने गर्छौँ। यस्तो टाइपको डिफ्रेन्ट एस्पेक्ट अफ स्टडी चाहिँ हामीले के गर्छौँ? स्ट्याटिस्टिक्समा गर्छौँ। स्ट्याटिस्टिक्स भनेको एउटा सिम्पल स्टडी अफ डेटा रहेछ। डेटा के रहेछ त? जे पनि हुन सक्ने रहेछ त्यो है, जे पनि हुन सक्ने रहेछ, जुन चाहिँ नम्बरको फर्ममा लेख्छौँ हामीले। त्यो सेन्सस भनेको जनगणनामा पनि यो अब कुनै पनि देशको जनगणना सेन्सस गर्नु पर्यो भने त्यसमा हामीले पढेका कतिजना, नपढेका कतिजना, एज 0देखि 10 इयर्सको कतिजना, त्यो चाहिँ फेरि हाम्रो लार्ज लार्ज डेटा भयो भने हामीले एउटा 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 कुरा पढ्दैनौँ, ग्रुप बनाएर पढ्छौँ। 0देखि 10 वर्षका, अब देशभरिको सेन्सस हाम्रो लगभग 3 करोड पपुलेसन छ, 3 करोड हाम्रो पपुलेसन छ, त्यसलाई एउटा एउटाको एज लेखेर सकिँदैन। ल 0देखि 10 इयर्सका कतिजना, 10देखि 20 इयर्सका कतिजना, 20देखि 30 इयर्सका कतिजना भनेर हामीले एउटा डेटा यसरी लेख्छौँ भने यो डेटालाई चाहिँ हामीले ग्रुप डेटा भन्छौँ। यो फेरि मैले अहिले भन्न खोजेको थिइनँ, आइहाल्यो है। यहाँनिर डेटा मैले यहाँ फेरि यता फर्किन्छु, म एकछिनमा यो कुरामा आउँछु अनि त्यसपछि मात्रै हाम्रो आफ्नो टपिकमा जाउँला। स्टडी अफ डेटा भनेको स्ट्याटिस्टिक्स हो, ठिक छ। अब डेटाको साइजको आधारमा, डेटाको साइजको आधारमा, डेटाको साइजको आधारमा, डेटाको टाइपको आधारमा, साइज भनौँ टाइप भनौँ, यसको आधारमा तिनवटा डिफ्रेन्ट टाइप अफ डेटाहरू, डिफ्रेन्ट टाइपको तिनवटा 3 टाइप्स अफ डेटा हाम्रो लागि साइजको आधारमा है, डेटाको साइजको आधारमा थ्री टाइप्स अफ डेटामा हामीले सेपरेट गर्छौँ। एउटा इन्डिभिजुअल हो, एउटा डिस्क्रिट हो, अर्को हाम्रो ग्रुप डेटा हो, GROUP group data, group data अथवा कन्टिन्युअस सिरिज अथवा डेटा पनि भन्छौँ हामीले है। ग्रुप डेटा अथवा कन्टिन्युअस सिरिज अर डेटा भन्छौँ। यो टाइपको अथवा यो टाइप एउटै हो। यो टाइपको डेटा चाहिँ हामीले क्लास 10 मा पढ्नेछौँ। क्लास 10 मा जति पनि स्ट्याटिस्टिक्समा हामीले पढ्छौँ सबै त्यो ग्रुप डेटा हुन्छ भनेको लार्ज एमाउन्ट अफ डेटा हुन्छ, लार्ज नम्बर अफ डेटा हुन्छ हामीसँग, र त्यो सबै डेटाहरू लार्ज एमाउन्ट अथवा लार्ज नम्बर अफ डेटा भएपछि त्यो सबै ग्रुप डेटामा हुन्छ र हाम्रो क्वेसनहरू सबै यस्तो ग्रुप बनेर हुन्छ। 0 देखि 10 कति, 10 देखि 20 कति, 20 देखि 30 कति भन्ने कुराहरू सबै कुराहरू यहाँनिर हामीसँग हुन्छ है। यो कुराहरू हामीले बुझ्न पर्यो, चाहे त्यो क्वार्टाइल डेभिएसनमा होस्, चाहे त्यो मिन डेभिएसनमा होस्, चाहे त्यो स्ट्यान्डर्ड डेभिएसनमा होस्, हाम्रो डेटा चाहिँ लार्ज डेटाहरू दिएको हुनाले सबै ग्रुप डेटाहरू कन्टिन्युस डेटाको बारेमा मात्रै हामीले पढ्छौँ है। क्वार्टाइल डेभिएसन निकाले पनि कन्टिन्युस डेटाको, मिन डेभिएसन निकाले पनि कन्टिन्युस डेटाको अथवा सिरिजको, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाले पनि कन्टिन्युस सिरिजको निकाल्छौँ। इन्डिभिजुअल र डिस्क्रिट सिरिज हामीले क्लास 8 9 मा पढ्ने हो, 10 मा होइन है। ल मैले अहिले यति नै भने, अनि अब त्यसपछि मैले अब चाहिँ ढिला नगरिकन यो मैले कभर गर्न सके सकिनँ, मैले थोरै बेसिक दिन खोजेको, तर पनि 5-7 मिनट भयो होला। ल अब ढिला नगरिकन मैले आजको यो क्लासमा चाहिँ मिन डेभिएसनतिर लिएर जान्छु। हजुरहरूलाई बेसिक कुरा बुझाउन सके होला भन्ने लाग्छ। अब हामी बेसिक त सिक्ने, तर कसको सिक्ने त भन्दा मिन डेभिएसनको सिक्छौँ है त। अब हामी मिन डेभिएसन यो किन नगरेको सर, सुरुमा त क्वार्टाइल डेभिएसन लेख्नु भएको छ, यो किन नगरेको, किन मिन डेभिएसनमा गएको भन्नु होला। हजुरहरूको यो लङ क्वेसनमा मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन दुइटै सोध्ने चान्सेसहरू चाहिँ 90% हुन्छ। कहिलेकाहीँ क्वार्टाइल डेभिएसन सोध्छ, त्यो आफ्नो ठाउँमा छ, हामी सिक्छौँ त्यो पनि, तर पहिला मिन डेभिएसन 28 नम्बरमा, स्ट्यान्डर्ड डेभिएसन 29 नम्बरमा सोध्छ र 2 मार्क्सको क्वेसनमा पनि क्वार्टाइल डेभिएसनको सोध्ने चान्स हुन्छ, तर यो दुईटा मध्ये एउटा पनि आउन सक्ने चान्सेसहरू उत्तिकै हुन्छ है त। सो अब ढिला नगरिकन म मिन डेभिएसनतिर जान्छु है त। मिन डेभिएसन के के हो, के हो त मिन डेभिएसन? हजुरहरूले क्लासमा पढ्यो भन्दा अलिकति फरक चाहिँ यहाँनिर पाइन्छ, पाउनुहुन्छ, बुझ्ने प्रयास गर्नुहोस्। I think केही कुराहरू नबुझेको कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने लाग्छ, हजुरहरूले हेर्नु होला है त मिन डेभिएसनको बारेमा। अब आजको क्लासमा भने हामीले मिन डेभिएसनका बारेमा सकेसम्म धेरै कुराहरू जान्ने प्रयास गर्नेछौँ एकदमै बेसबाट है त। सो त्यो सबै कुराहरू सुरु गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई एउटा कुरा भन्नै पर्छ। यो मिन डेभिएसन जुन छ नि, मिन डेभिएसन दुईवटा नर्मली हामीले गर्ने कुरा भनेको के हो त भन्दा मिन डेभिएसनलाई नर्मली दुईवटा तरिकाले गरिन्छ। अहिले म मिन डेभिएसन भनेको के हो एकछिनमा कुरा गर्छु, त्योभन्दा पहिला चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्ने कुराहरू है त। दुईवटा मेथडबाट क्यालकुलेट गरिएको गर्न सकिन्छ भन्ने कुरा गरिन्छ। एउटा भनेको फ्रम मिन, अनि अर्को भनेको चाहिँ फ्रम मेडियन, अर्को भनेको चाहिँ फ्रम मेडियन। यसको मिनिङ के हो त भन्दा, यसको मिनिङ भनेको के हो त भन्दा नि, यसको मिनिङ भनेको के हो त भन्दा यो मिन डेभिएसन जुन पनि डेटा हामीसँग हुन्छ त्यसको यदि हामीलाई मिन डेभिएसन निकाल्नु छ भने या त हामीलाई क्वेसनले भन्छ मिनबाट निकाल, find out the mean deviation of given data from mean, अनि अर्को भनेको चाहिँ either it says to find the mean deviation from mean or it says that find the mean deviation of given data from median. अब यो मिन भनेको के भनिहालेँ मैले अघि, यो एभरेज भ्याल्यु हो, एभरेज भ्याल्यु हो, कुनै पनि डेटाको बीच बीचतिर पर्छ, a kind of central value हो यो पनि, अ काइन्ड अफ के हो यो सेन्ट्रल भ्याल्यु हो, बीचतिर पर्ने कुनै पनि डेटाको बीचतिर पर्ने भ्याल्यु हो मिन पनि। र यो मेडियन भनेको त के हो त भन्दा एकदमै बिचमा सेन्टरमै पर्ने भ्याल्यु हो है। यो पनि यसलाई पनि हामीले सेन्ट्रल भ्याल्यु नै भन्छौँ है त, यसलाई पनि हामीले के नै भन्छौँ, सेन्ट्रल भ्याल्यु नै भन्छौँ। यो दुईवटा तरिका मध्ये इक्जाममा आइदर यो पनि सोध्न सक्छ, अर्को यो पनि सोध्न सक्छ है त। त्यसो भए अब के बुझ्ने त हामीले? त्यसो भए अब बाँकी के रह्यो त भन्दा मिन डेभिएसन भनेको के हो? यो मलाई लाग्छ यो क्लासेसहरूमा हामीले धेरैभन्दा धेरै कम डिस्कसन गर्ने कुरा अथवा टपिक भनेको चाहिँ मिन डेभिएसन भनेको के बुझ्यौँ त हामीले मिन डेभिएसन भनेको भन्ने कुरा चाहिँ यहाँनिर थोरै गरौँ है त। अब यो मिन डेभिएसन भन्ने टपिकलाई अथवा मिन डेभिएसनलाई कसरी बुझ्ने त भन्दा सबैभन्दा पहिला त हामीले के भनिहाल्यौँ त भन्दा यो मिन डेभिएसन या त मिनबाट निकालिन्छ या त मेडियनबाट निकालिन्छ है। अब यहाँ म मिनबाट पनि भन्दिनँ, मेडियनबाट पनि भन्दिनँ, एउटा के भन्छु, यो दुइटैको लागि मैले एउटा अर्को वर्ड लेखिदिएको छु, सेन्ट्रल भ्याल्यु। मैले सेन्ट्रल भ्याल्यु यदि भने चाहिँ त्यसलाई के बुझ्नु होला भने हजुरहरूले चाहिँ त्यसलाई चाहिँ के बुझिदिनु होला भने या त त्यो मिन हो, या त त्यो हाम्रो के हो? मेडियन हो। मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्छ, मेडियनलाई स्मल एमडीले हामीले नर्मली रिप्रेजेन्ट गर्ने गर्छौँ। र त्यसो भए त हामीले बुझ्न खोजेको त के होइन त भन्दा सेन्ट्रल भ्याल्यु कुन हो भन्ने कुरा बुझ्न खोजेको होइन। हामीले बुझ्न खोजेको त के हो त आजको यो दिनमा भन्दा, आजको क्लासमा भन्दा मिन डेभिएसन भने के, जुन हामीले बिरलै टपिकमा यो टपिकको बारेमा कुरा गर्छौँ। मिन डेभिएसन भनेको के हो त भन्ने कुरा अहिले हामीले यहाँ कुरा गर्न खोजिराखेका छौँ। फेरि पनि रिपिट गर्छु, मिन डेभिएसन भन्ने कुरा या त मिनबाट फाइन्ड आउट गरिन्छ या त मेडियनबाट फाइन्ड आउट गरिन्छ। त्यो दुईटै अन एन एभरेज भन्दाखेरि सेन्ट्रल भ्याल्यु हो। यो सेन्ट्रल भ्याल्युबाट चाहिँ हामीले मिन डेभिएसन निकाल्छौँ है त। र मिन डेभिएसन भनेको के हो त भन्दा नि भाइ बहिनी हो, यो जुन पनि हामीले सेन्ट्रल भ्याल्यु निकाल्छौँ, मिन अथवा मेडियन निकाल्छौँ, त्यो मिनबाट र मेडियनबाट, मिनबाट अथवा मेडियनबाट, मिनबाट अथवा केबाट, मेडियनबाट, मिनबाट अथवा मेडियनबाट हाम्रो डेटा भनेको गिभन डेटाहरू कति टाढा छ, गिभन डेटाहरू चाहिँ कति टाढा छ त्यसको हामीले के फाइन्ड आउट गर्छौँ? डिस्टेन्स फाइन्ड आउट गर्छौँ। के फाइन्ड आउट गर्छौँ? डिस्टेन्स। के डिस्टेन्स अरे? हामीलाई यदि क्वेसनले find out the mean deviation from mean भन्यो भने त्यो मिनबाट हामीलाई दिएका क्वेसनले दिएका डेटाहरू कति टाढा छ त्यो डिस्टेन्स निकाल्छौँ सब्ट्र्याक्ट गरेर। के गरेर? सब्ट्र्याक्ट गरेर। अथवा के कसरी सब्ट्र्याक्ट गर्ने त भन्दा या त मिनबाट हाम्रो डेटाहरू सब्ट्र्याक्ट गर्छौँ या त डेटाहरूबाट मिन सब्ट्र्याक्ट गर्छौँ। निस्किने भनेको डिस्टेन्स नै हो। र यो डिस्टेन्स निस्किने बेलामा नेगेटिभ साइन आयो भने त्यसलाई चाहिँ हामीले के गर्छौँ? साइन नेगेटिभ इग्नोर गर्छौँ, लेख्दैनौँ, नेगेटिभ लेख्दैनौँ। किनभने हामीले के भनिराखेका छौँ भने हामीले पहिलो काम चाहिँ के निकाल्नु पर्दो रहेछ त भन्दा हामीले फ्रम मिनबाट भन्यो भने त्यो मिनबाट गिभन डेटाहरूको डिस्टेन्स कति छ त्यो निकाल्दा रहेछौँ। फ्रम मेडियन भन्यो भने त्यो मेडियनबाट है, मेडियनबाट हाम्रो गिभन डेटाहरू कति टाढा छ त्यो डिस्टेन्स निकाल्ने रहेछौँ। र यो डिस्टेन्स निकालिसकेपछि है, डिस्टेन्स निकालिसकेपछि हामीले यो डिस्टेन्सको बेसिसमा जुन मिन निकाल्छौँ नि, त्यो मिन नै हाम्रो लागि के हो त भन्दा मिन डेभिएसन हो। त्यो मिन नै हाम्रो लागि के हो त भन्दा मिन डेभिएसन हो। त्यो मिन नै हाम्रो लागि के हो त भन्दा मिन डेभिएसन हो। त्यसो भए यो अब कसरी निकालिन्छ त यो मिन कसरी निकालिन्छ त डिस्टेन्सेसहरूको भन्दा यदि डिस्टेन्स सिङ्गल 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 हुने हो भने चाहिँ त्यो डिस्टेन्सको समलाई, सम भनेको जोड्ने हो, सम भनेको के हो? जोड्ने हो है। त्यो डिस्टेन्सको समलाई टोटल नम्बरले डिभाइड गर्दा एभरेज भ्याल्यु आइ नै हाल्छ। मिन निकाल्ने बेलामा जहिले पनि दिएको डेटाहरूलाई सबैलाई जोडेर टोटल नम्बरले डिभाइड गर्दा मिन आउँथ्यो, हो कि होइन? यहाँ त मिन त सुरुमै निकालेको हुन्छ। यदि मिन डेभिएसन फ्रम मिन भन्यो भने त मिन सुरुमै आउँछ। त्यो सुरुको मिन होइन मैले भन्न खोजेको, पहिला मिनबाट भनेको छ मिनबाट हाम्रो गिभन डेटाहरूको डिस्टेन्स निकाल्ने, त्यो डिस्टेन्सलाई जोडेर त्यसको एभरेज भ्याल्यु निकाल्ने हो भने त्यही नै मिन डेभिएसन हो है। अथवा भनौँ अब हामीसँगको डेटामा त के हुन्छ भने डेटा हुन्छ है, जसलाई हामीले यक्स भन्छौँ। फ्रिक्वेन्सी पनि हुन्छ, भनेको चाहिँ फ्रिक्वेन्सी भनेको चाहिँ एफ, नम्बर अफ डेटा भनेको जस्तो डेटाहरूमा 0 देखि 10, 10 देखि 20, 20 देखि 30, एउटा अहिले इक्जाम्पलको लागि यति नै। 0 देखि 10 मार्क्स लिएर आउने 5 जना छ, 10 to 50, 10 to 20 लिएर आउने 8 जना छ, 20 to 30 marks लिएर आउने 12 जना छ भने यो चाहिँ हाम्रो नम्बर अफ डेटा हुन्छ। यसलाई जोड्ने हो भने हाम्रो यहाँ के आउँछ? नम्बर अफ डेटा आउँछ। जस्तो यसमा चाहिँ कति हुन्छ भने ओके 8 + 5 13, 13 14 15 25 आयो हाम्रो। कति आयो अरे? 25 आएको है। अब यो 25 चाहिँ हाम्रो टोटल नम्बर अफ डेटा हुन्छ। अब यसमा चाहिँ हामीले केलाई चाहिँ डेटा मान्ने त? मैले यहाँ के भने त भन्दा मिन डेभिएसन निकाल्ने बेलामा हाम्रो जुन सेन्ट्रल भ्याल्युहरू छ, हाम्रो सेन्ट्रल भ्याल्युहरू जुन छ त्यो सेन्ट्रल भ्याल्युबाट गिभन डेटाहरूको डिस्टेन्स निकाल्नुपर्छ। गिभन डेटा कुन चाहिँ 0 कि 10 थाहा छैन नि त, एक या त दुईटा कुरा छ। अब हो यस्तो केसेसहरूमा हामीले चाहिँ दुइटै लिन नमिल्ने हुनाले दुइटैको बिचमा पर्ने मिड भ्याल्युहरूलाई नै हामीले डाटाको रूपमा लिन्छौँ। भनेको चाहिँ मिड भ्याल्यु जसलाई हामीले एम पनि भन्छौँ, यसको 0 देखि 10 को बिचमा कति पर्छ? 5 पर्छ। निकाल्न आएन भने 0 + 10लाई 2 ले डिभाइड गर्नु, बिचमा जे छ त्यो निस्किन्छ। अनि यसको बिचमा के हुन्छ? 10 प्लस 20 को बिचमा के हुन्छ त भन्दा 2 ले डिभाइड गर्नुहोस् जोडेर थाहा भइहाल्छ। अनि 20 टु 30, 20 टु 30 को बिचमा के हुन्छ? 2 ले डिभाइड गर्नुहोस्, थाहा भइहाल्छ, which is 25। यो चाहिँ हाम्रो लिनुपर्ने डेटाहरू हो। भनेको फ्रम मेडियन भन्यो भने मेडियनबाट यो डेटाहरू घटाउने अथवा यो डेटाहरूबाट मेडियन घटाउने, कति टाढा छ डिस्टेन्स निस्किहाल्छ। फ्रम मिन भनेको छ भने मिनबाट यो डिस्टेन्सहरू, यो डेटाहरू घटाउनुहोस्। हाम्रो लागि चाहिने डाटा चाहिँ यो हो, यो चाहिँ हामीले लिँदैनौँ। तर यहाँ हामीले के हेर्नुपर्छ भने ग्रुपहरू ठिक छ कि छैन। यो ग्रुपहरूमा ग्याप कति छ? 10 को ग्याप छ है। योबाट यो घटाउनुहोस् निस्किहाल्छ। 20बाट 10 घटाउनुहोस्, 30बाट 20 घटाउनुहोस्, यो ग्याप बराबर छ कि नै? ग्याप बराबर छ भने यो कन्टिन्युस डेटा हो र यो ग्याप जति छ यो मिड भ्याल्युहरूको ग्याप पनि सेम नै भइरहेको छ है। यो हाम्रो लागि चाहिँ सब्ट्र्याक्ट हुनुपर्ने डेटा हो, अथवा यसबाट हामीले मिन घटाउँछौँ अथवा यसबाट मेडियन घटाउँछौँ, जे निकाले पनि सेन्ट्रल भ्याल्युबाट डिस्टेन्स आइहाल्छ। के आइहाल्छ? सेन्ट्रल भ्याल्युबाट डिस्टेन्स कति टाढा छ, डिस्टेन्स अफ यो इङ्ग्लिस नेपाली भयो, डिस्टेन्स अफ डेटा है त, कति छ त्यो निस्किन्छ। कसरी निस्किन्छ? या त मिड भ्याल्युबाट के गर्नुपर्छ? मिनलाई घटाउनुपर्छ अथवा मिड भ्याल्युबाट मेडियनलाई घटाउनुपर्छ। जे गरे पनि हाम्रो सेन्ट्रल भ्याल्युबाट यो डेटाहरू कति छ, कति टाढा छ त्यो निस्किन्छ। ती सबैलाई जोडेर, त्यो सबैलाई जोड्दा मात्रै पनि यहाँनिर डिस्टेन्स मिन निकाल्न सकिँदैन है। किनभने यो त हाम्रो कन्टिन्युस डेटा हो। यहाँ एउटै डेटा कतिचोटि रिपिट भएको छ, कतिचोटि रिपिट भएको छ, एउटा कुनै 5, कुनै 8, कुनै 12। त्यो भए हुनाले हामीले त थाहा छ नि त, हामीलाई त कन्टिन्युस इन्डिभिजुअल भनेको एउटा एउटा मात्रै डेटा भएको, डिस्क्रिट रोसमा चाहिँ समेसन एफएक्स बाई एन, डिस्क्रिटमा समेसन एफएम बाई एन। यो चाहिँ हाम्रो के त भन्दा यो एक्स भनेको डेटा हो, यहाँ चाहिँ एम डेटा हो। किन एम डेटा हो? यो डिस्क्रिटमा चाहिँ एउटा एउटा 10 मार्क्स लिएर आउने 5 जना, 15 मार्क्स लिएर आउने 6 जना भन्ने हुन्छ, एउटा मात्रै स्पेसिफिक भ्याल्यु हुन्छ डेटामा। यसमा चाहिँ डेटामा हाम्रो स्पेसिफिक भ्याल्यु हुँदैन, त्यही भएर हामीले के लिन्छौँ? मिड भ्याल्युलाई एज ए स्पेसिफिक एउटा मात्रै भ्याल्यु भनेर काउन्ट गर्छौँ। त्यही भएर समेसन एफएम बाई एन। एफले किन मल्टिप्लाई गर्यो? डेटालाई जोडेर एनले डिभाइड गर्दा खासमा एभरेज भ्याल्यु आउने हो। एभरेज भनेको मिन हो है। एभरेज भनेको यो कुरा अलिकति तलमाथि जाला, अहिले मैले भनिरहेको छु यो कुराहरू। एभरेज भनेको मिन हो। त्यो मिन निकाल्ने बेलामा डेटाहरूलाई जोडेर टोटल नम्बर अफ डेटाले डिभाइड गर्दाखेरि एभरेज आउँछ। तर डेटा जोड्नु मात्रै टोटल डेटा आउँदैन, किनभने यसरी हेर्ने हो भने त 5 मार्क्स 0 देखि 10 को बिचमा 5 छ, 5 मार्क्स त 5 जनाले लिएर आएको छ भनेपछि हरेकचोटि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दा टोटल डेटा आउँछ। त्यही भए हुनाले हाम्रो मिन निकाल्ने बेलामा फ्रिक्वेन्सीहरू दिएको छ, नम्बर अफ डेटाहरू धेरै छ भने हामीले एफले डिभाइड गर्नुपर्छ। त्यही भए हुनाले हामीले यहाँनिर चाहिँ मिन डेभिएसन निकाल्ने बेलामा होस् या मिनै निकाल्ने बेलामा होस्, मिन निकाल्ने बेलामा समेसन एफएम बाई एन, यहाँ चाहिँ पनि हामीले केलाई सम गर्नुपर्छ भन्दा पहिला फ्रिक्वेन्सी र त्यो डिस्टेन्सलाई हामीले मल्टिप्लाई गर्नुपर्छ। केलाई? डिस्टेन्सलाई। कस्तो डिस्टेन्सलाई? डेटाबाट हाम्रो सेन्ट्रल भ्याल्यु कति टाढा छ अथवा सेन्ट्रल भ्याल्युबाट डेटा कति टाढा छ त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर एलले डिभाइड गरेपछि मात्रै हाम्रो के आउँछ? मिन डेभिएसन आउँछ। मैले अब यहाँनिर अहिले अझै यसको बारेमा अझै धेरै कुराहरू गर्छु, त्योभन्दा पहिला मिन डेभिएसन भनेको त अहिलेसम्म त बुझेन त है, बुझेन त भन्न त भन्यो, मिन डेभिएसन भनेको त मिनै भन्यो, के मिन भन्यो त भन्दा, हाम्रो सेन्ट्रल भ्याल्युबाट हाम्रो दिएको डेटाहरू कति टाढा छ, त्यो सबैलाई जोडेर मिन, त्यसको आधारमा मिन निकाल्ने हो भने त्यो नै हाम्रो के हो? मिन डेभिएसन हो। यो पनि मिन डेभिएसन पनि अ काइन्ड अफ मिन नै रहेछ। भनेपछि यो कुराले के चाहिँ निकाल्न खोजेको त हामीले मिन डेभिएसन निकालेर हामीले निकाल्न खोजेको के त भन्दा हाम्रो त्यो बिचको भ्याल्युबाट, हाम्रो त्यो बिचको भ्याल्युबाट, हाम्रो त्यो बिचको सेन्ट्रल भ्याल्युबाट अरू डेटाहरू चाहिँ अन एन एभरेज, एभरेज भनेको मिन, एभरेजमा कति कति टाढा रहेछ। अब यसमा चाहिँ कुनै डेटाहरू सेन्ट्रल भ्याल्युबाट, जस्तो एउटा कुरा मानौँ न, यहाँनिर यो डेटाको आधारमा मिन सपोज 10 आयो रे, मिन कति आयो रे? 10 आयो रे है। यो 10 भनेको त सेन्ट्रल भ्याल्यु हो, यो 10 भनेको सेन्ट्रल भ्याल्यु हो। अब यो 10बाट 15 कति टाढा छ? 5 युनिट टाढा छ। यो 10बाट 5 कति टाढा छ? यो पनि 5 टाढा छ।
भनेको यहाँ पोजिटिभ नेगेटिभ 5 होला, यो पोजिटिभ 5 होला, यो नेगेटिभ 5 होला, प्लस माइनस लिँदैनौँ, डिस्टेन्स भनेको नेगेटिभमा आउँदैन। यो 10बाट 25 कति टाढा छ? 10 युनिट टाढा छ। भनेपछि हो कुनै डाटा चाहिँ 10-10 युनिट टाढा हुने, कुनै कुनै डेटाहरू 5 युनिट्स टाढा मात्रै हुने, कुनै नजिक हुने, कुनै टाढा हुने, कुनै नजिक हुने, कुनै टाढा हुने। हामीसँग भएका भ्याल्युहरू, हामीसँग भएका डाटाहरू अथवा क्वेसनले दिएका डाटाहरू चाहिँ सेन्ट्रल भ्याल्युबाट कुनै धेरै टाढा हुन्छ, कुनै धेरै नजिक हुन्छ। अब त्यो धेरै टाढा पनि होइन, धेरै नजिक पनि होइन, एभरेजमा कति चाहिँ टाढा छन् त, कति चाहिँ डेभिएट भएर बसेका छन् त, कति चाहिँ छरिएर बसेका छन् त एभरेजमा, त्यो चाहिँ हो मिन डेभिएसन। फेरि क्लियर आउट गरौँ यसलाई, फेरि एक लाइनमा क्लियर आउट। हाम्रो क्वेसनले दिएको डेटाहरू सेन्ट्रल भ्याल्युबाट, सेन्ट्रल भ्याल्यु भनेको के बुझिराख्नु भएको छ? मिन अथवा मेडियन बुझिराख्नु भएको छ। हाम्रो दिएको क्वेसनमा दिएको डेटाहरू कसलाई मान्नुहुन्छ हजुरहरूले? यो हो खास एक्चुअल डेटा, तर यो दुईटा भ्याल्यु भयो हुनाले यसको बिचको एउटा भ्याल्युलाई चाहिँ हाम्रो गिभन डेटा मान्ने हो। हो यो मिड भ्याल्युका डेटाहरू चाहिँ हाम्रो सेन्ट्रल भ्याल्युबाट अन एन एभरेज कति छरिएर बसेको छ, कति डेभिएट भएर बसेको छ एभरेजमा, त्यो नै हाम्रो के हो त भन्दा मिन डेभिएसन हो। भनेको सेन्ट्रल भ्याल्युबाट कतिको एभरेजमा यताउता छरिएर बसेको छ त्यो चाहिँ के हो? मिन डेभिएसन हो। यो अ काइन्ड अफ स्टडी हो, यो चाहिँ डेटाहरूको अ काइन्ड अफ स्टडी हो है त। मिन डेभिएसन यति हो, यसमा अरू गर्नुपर्ने कुरै केही पनि छैन। यसकै आधारमा हामीले फर्मुला बनाउँछौँ। भनेको फेरि यसलाई रिपिट गरिदिउँ, फेरि यसलाई रिपिट गरिदिउँ, सोध्नु होला, बुझ्नु होला, यसको बारेमा खोज्नु होला। मिन डेभिएसन भनेको के रहेछ? सेन्ट्रल डेटाबाट, सेन्ट्रल भ्याल्युबाट हाम्रो क्वेसनले दिएको डेटाहरू कति टाढा छरिएर बसेको छ एभरेजमा, त्यो नै मिन डेभिएसन हो। कसरी निकाल्ने त भन्दा हाम्रो सेन्ट्रल भ्याल्युबाट, हामीले निकाल्ने सेन्ट्रल भ्याल्युबाट कति टाढा छ त्यो डिस्टेन्स निकाल्ने, त्यो डिस्टेन्सलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर, I mean त्यो डिस्टेन्सको बेसिसमा मिन निकाल्ने हो। त्यो मिन निकाल्नको लागि त्यो सबै डिस्टेन्सलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्छ र जोड्नुपर्छ। जोडिसकेपछि मिन निकाल्ने, एभरेज निकाल्ने। मिन भनेकै एभरेज हो, मिन भनेकै एभरेज भ्याल्यु हो, मिन भ्याल्यु भनेकै एभरेज भ्याल्यु हो। त्यो मिन निकाल्नको लागि जहिले पनि दिएको डेटालाई जोडिसकेपछि टोटल नम्बर अफ डेटाले डिभाइड गर्नुपर्छ, मिन आउँछ। त्यो इन्डिभिजुअलमा पनि, त्यो डिस्क्रिटमा पनि, त्यो कन्टिन्युसमा पनि है। यति हो मिन डेभिएसन। यहाँ कोफिसिएन्ट अफ मिन डेभिएसन पनि छ, त्यसमा निकाल्ने कसरी भनिदिइहाल्छु। मिन डेभिएसन निकाल्नु भयो भने मिन डेभिएसन डिभाइड बाई मिनबाट निकाल्नु भएको छ भने मिनले डिभाइड गर्नुहोस्, मेडियनबाट निकाल्नु भएको छ भने मेडियनले डिभाइड गर्नुहोस् है। यति खालको यतिको डिस्कसन खासै गर्नु जरुरी थिएन, तर मैले पाएको अनुसार चाहिँ हामीले क्लासमा यो स्ट्याटिस्टिक्समा mean deviation, standard deviation solve गर्ने बेलामा सिम्पली दुई चारवटा क्वेसन्सहरू हामी गरिदिन्छौँ। त्यसपछि मिन डेभिएसन भने के पनि थाहा छैन, कसरी के हो पनि थाहा छैन, फर्मुला थाहा छ, बस भयो, त्यति मात्रै थाहा भइराखेको हुन्छ। त्यो भए हुनाले चाहिँ मैले मिन डेभिएसन भन्ने कुरो के हो भन्ने कुरा चाहिँ यहाँनिर थोरै एक्सप्लेन गर्न खोजेँ। अब कसरी निकाल्ने पनि थाहा भयो हामीलाई, नलेज अनुसार, हाम्रो कन्सेप्ट अनुसार चाहिँ पहिला मिन अथवा मेडियन निकाल्ने, क्वेसनले के भनेको छ, त्यसपछि के गर्ने, त्यो हामीलाई दिएको डाटाहरूको डिफरेन्स निकाल्ने, डिस्टेन्स निकाल्ने, त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गरिदिने, जोडिदिने, टोटल नम्बरले डिभाइड गरिदिने, सकियो मिन डेभिएसन है। अब हामी फर्मुला वाइज अब चाहिँ जान्छौँ। म पहिला मेट्छु है यो सबै। हामीले थाहा पायौँ के त भन्दा मिन डेभिएसन चाहिँ या त मिनबाट निकाल्न सकिन्छ या त मेडियनबाट है त। अब मिनबाट निकाल्दाखेरि हामीले के के गर्ने त भन्दा फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा फर्स्टमा चाहिँ हामीले मिन नै निकाल्नु पर्यो है। त्यो मिन निकाल्नको लागि फर्मुला के हो त भन्दा, फर्मुला के हो त, मिन फ्रम मिन भनेको छ, मिनै थाहा छैन भने त बर्बाद भयो। मिन निकाल्ने फर्मुला के हो त भन्दा मिन निकाल्ने formula summation FM, F into M, frequency gets multiplied by the our data mid value divide by N. Mean निकाल्ने बेलामा डिभाइड बाई एन हुन्छ है। पहिला चाहिँ मिन निकाल्छौँ है, अनि त्यसपछि हामीले के गर्ने हो त भन्दा अब त मिन निकालेपछि त डाइरेक्टली मिन डेभिएसन आउँछ, मिन निकालेपछि डाइरेक्टली मिन डेभिएसन आउँछ। फर्मुलाको हिसाबमा हेर्ने हो भने मिन डेभिएसन फ्रम मिन आउँछ यहाँनिर चाहिँ। त्यो कसरी निस्किन्छ त भन्दा हामीले के के जोड्ने हो त भन्दा त्यो दिएको डेटा चाहिँ, दिएको क्वेसनले दिएको डेटा चाहिँ मिनबाट कति टाढा छ यो डिफरेन्स निकाल्ने। सर यो के राखेको त यो भन्दा मोडुलस हो। यो चाहिँ हाम्रो के हो, मोडुलस हो। मोडुलस भनेको के त भन्दा डिस्टेन्स, डिस्टेन्सको भ्याल्यु भनेर बुझ्दा पनि हुन्छ। भनेको के काम गर्छ त भन्दा कुनै पनि नेगेटिभ भ्याल्यु आयो भने यसले चाहिँ पोजिटिभ बनाउनु गर्छ। किनभने डिस्टेन्स यहाँदेखि यहाँ भए पनि, यहाँदेखि यहाँ भए पनि, यहाँदेखि यहाँ भए पनि कुनै पनि डिस्टेन्स चाहिँ मेजरमेन्ट नेगेटिभमा आउँदैन। जस्तो इयर्सहरू भयो, कति वर्षको छ भन्ने कुराहरू है, लेन्थहरू कहिले पनि नेगेटिभ हुँदैन। त्यो नेगेटिभलाई चाहिँ यसले पोजिटिभ बनाउने काम गर्छ मोडुलसले। यो के लेखेको सर? हाम्रो दिएको डेटाबाट के घटाएको त भन्दा मिनको भ्याल्यु, सेन्ट्रल भ्याल्यु घटाएको। यसरी के आउँछ? हाम्रो डेटा चाहिँ मिनबाट कति टाढा छ निस्किन्छ। हाम्रो डेटा एउटा 50 हो, मिन चाहिँ 5 छ अरे, कति टाढा छ त भन्दा 45 युनिट्स टाढा छ नि त। डिस्टेन्स कति छ? 45 छ। हो, त्यो डिस्टेन्सलाई चाहिँ केले डिभाइड गर्ने? फ्रिक्वेन्सीले डिभाइड गर्ने र टोटल नम्बरले डिभाइड गरिदिनु भयो भने मिन आउँछ। मिन कसको आयो त भन्दा, सम बाई टोटल नम्बर भनेको मिन नै हो। मिन कसको आयो त भन्दा त्यो हाम्रो सेन्ट्रल भ्याल्युबाट दिएको डेटाहरू, सेन्ट्रल भ्याल्युबाट दिएको डेटाहरू कति टाढा छ त्यो डिस्टेन्सको मिन आयो, जसलाई हामीले के भन्यौँ त भन्दा मिन डेभिएसन भन्यौँ। फर्मुला यति नै हो, मिन डेभिएसन फ्रम मिनको, मिन डेभिएसन फ्रम मिनको फर्मुला यति नै हो। यसमा दायाँ बायाँ के पनि छैन है त। यसमा अझै एउटा कसरी के के हुन्छ भन्ने कुराहरू गर्नु भन्नुभयो भने चाहिँ एउटा कुरा सुन्नुहोस् है त। क्वेसनमा के के हुन्छ? एक्स भनेको डेटा हुन्छ है, क्लास इन्टरभल भन्छौँ जसलाई हामीले क्लास इन्टरभल पनि भन्ने गर्छौँ, क्लास इन्टरभल पनि भन्ने गर्छौँ, इन्टरभल। अनि त्यसपछि फ्रिक्वेन्सी दिएको हुन्छ, नम्बर, जे जे लेखे पनि माथिकोलाई, जस्तो क्वेसन चाहिँ यस्तो टाइपमा हुन्छ, माथिकोलाई चाहिँ हामीले एक्स भन्ने हो, तलकोलाई एफ, क्यापिटल एक्स लेख्नु होला। यो चाहिँ हाम्रो के भयो? एफ भयो। त्यसपछि हामीले के निकाल्नै पर्छ? Mid value. Mid value भनेको के? एम। किन मिड भ्याल्यु निकाल्ने भन्दा हाम्रो एक्चुअल यहाँनिर डेटाहरू हुँदैन के, यस्तो हुन्छ नि त। 0 to 10 हुँदाखेरि 10 ठ्याक्कै कभर हुन्छ, 10 to 20, 20 to 30 group बन्या हुन्छ, कुन लिने थाहा हुँदैन। त्यही भएर हामीले 5, 10, 15 यहाँ यिनीहरूको सेन्ट्रल भ्याल्यु लिन्छ, यो निस्किन्छ। र यो डेटा हो भने यसको मिन निकाल्नको लागि नि अब यसलाई जोड्नु भयो भने यहाँ के आइहाल्छ? यो चाहिँ हाम्रो नम्बर अफ डेटा आइहाल्छ है। फ्रिक्वेन्सी भनेको कतिचोटि कतिजनाले चाहिँ यति मार्क्स लिएर आयो, कतिजनाको यो एज छ, कतिजनाको यो स्यालेरी छ, यो डेटाको आधारमा कतिजना छ भन्ने कुराहरू, यो कतिजना टोटल जोड्नु भयो भने टोटल नम्बर आइहाल्छ। यो र दुईटालाई मल्टिप्लाई गर्नुभयो भने एफएम, र यसलाई जोड्नु भयो भने यो सबै यहाँ भएकोलाई जोड्नु भयो भने, जोड्ने भनेको सम हो, कसलाई जोड्ने? माथि के छ? एफएमलाई जोड्नु भयो भने यहाँ आउँछ। हो, यो चारवटा डेटा पछि चाहिँ चारवटा डेटा पछि चाहिँ चारवटा डेटा अथवा चारवटा कोलम पछि चाहिँ हाम्रो मिन निस्किन्छ। मिन निकाल्ने फर्मुला त्यसपछि युज गर्ने। पहिला चारवटा टेबल बनाउने अनि मिन निकाल्ने formula summation FM by N है। यहाँ मिन आयो नि त, अब समेसन एफएम यहाँबाट आयो, एन यहाँ छ। यो मिन निकालिसकेपछि अब मिनको लागि एउटा कोठा बनाइदिनुहोस्, मिन यहाँ लेखियो। अनि मिन लेखेपछि नि अब के गरिदिनुहोस् त भन्दा हाम्रो डेटा चाहिँ मिनबाट कति टाढा छ, मिन एउटा भ्याल्यु आउँछ कुनै, यहाँ चाहिँ हजुरहरूले modulus of M minus X bar अथवा एक्स बार माइनस एम भनेको हाम्रो डेटाहरू यो मिनको, हाम्रो डेटा र मिनको डिफ्रेन्स कति छ त्यो डिफ्रेन्सेसहरू निकाल्ने, डिस्टेन्स निकाल्ने अथवा डिफ्रेन्स निकाल्ने, निकाल्दै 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 सब्ट्र्याक्ट गर्दै लेख्ने, नेगेटिभ भ्याल्यु आयो भने केही पनि नलेख्ने। अब यसलाई चाहिँ केलाई केसँग मल्टिप्लाई गर्ने, मिन निकाल्नलाई फ्रिक्वेन्सी भएको बेलामा त डेटा यसको मिन निकाल्ने हो, यसको बेसिसमा डिस्टेन्स, यो भनेको के हो? Distance of our given data from central value, from central value. From भनेपछि त एक्स बार अगाडि हुनुपर्ने भन्नु होला, जे भए पनि फरक पर्दैन। यो फर्मुलामा एक्स बार माइनस एम लेखे पनि केही बिग्रिनेवाला छैन है, बुझ्नु होला। अब मैले यो लेखिने यो छ त्यही भएर यो लेखेको मात्रै हो, क्लियर कट के कुरा बुझ्नुहोस् भने धेरैजनालाई थाहा नहुन सक्छ, यो अगाडि पछाडि के भए पनि फरक पर्नेवाला छैन। अब यो यसको मिन निकाल्नु पर्ने हो, तर यो डेटाहरू त धेरैचोटि रिपिट भएको हुन्छ नि त, कसैको 3 आउला, कसैको 4, कसैको 6 आउला, यहाँ डेटाहरू धेरैचोटि रिपिट भइराखेको हुन्छ। यो डेटाहरू भनेको यहाँ 5 डिस्टेन्स युनिट टाढा छ भने 5 त एउटाको भयो त, तिनवटाको त 15 हुन्छ नि त, त्यही भएर यो एफले तिनवटाको त 15 हुन्छ, 5 5 5, त्यही भएर यसलाई चाहिँ फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, एम माइनस एक्स बार यसरी गर्नुभयो भने अनि यसलाई चाहिँ जोड्ने हो, यसलाई जोड्ने र यसलाई जोडिसकेपछि के आउँछ त भन्दा समेसन, जोड्ने भनेको summation F M minus X bar, जोडिसकेपछि जुन भ्याल्यु आउँछ त्यो यहाँ भइहाल्छ। त्यसपछि आइ नै हाल्छ मिन डेभिएसन। मिन डेभिएसन भनेको यो डिभाइड बाई यो डिभाइड बाई अनि त्यसपछि एन। यो देखिएको छ कि छैन एकछिन हेरौँ है। ओके, देखिएको रहेछ। हो, यसरी हामीले चाहिँ मिन डेभिएसन फ्रम मिन निकाल्छौँ है त। कतिवटा टेबल भयो सर भनेर भन्नुभयो भने काउन्ट गर्नुहोस् त, यसमा लकी 7 हुन्छ है त।
1 2 3 4 5 6 7 वटा टेबल कोलम भनौँ न, कोलम कतिवटा भयो? 7 वटा कोलम भयो, COLUMN 7 वटा कोलम भयो। मिन डेभिएसन फ्रम मेडियनमा पनि त्यही हुन्छ है, मिन डेभिएसन फ्रम मेडियनमा पनि त्यही हुन्छ। त्यसको कहाँ लेखौँ त अब फेरि यसलाई मेटौँ, एकछिन राखिदिउँ न त है, के जान्छ र हाम्रो। ल मिन डेभिएसन फ्रम मेडियन, ल मिन डेभिएसन फ्रम मेडियनमा त फर्स्ट स्टेपमा के निकाल्ने हो? मेडियन निकाल्नु पर्यो। फर्स्ट स्टेपमा के निकाल्नु पर्यो? मेडियन स्मल एमडी अनि क्यापिटल एमडी भनेको त मिन डेभिएसन हो। मेडियन निकाल्नको लागि चाहिँ पहिलो काम चाहिँ कहाँ पर्छ त? पोजिसन, एकदमै डेटाहरू एसेन्डिङ अर्डरमा हुनुपर्छ, पोजिसन निकाल्नुपर्छ। त्यसको लागि के लेख्नुपर्छ त भन्दा के अरे median lies on, median lies on के अरे median lies on n by 2, एकदमै बिचमा पर्ने पोजिसन फाइन्ड आउट गर्ने। एन बाई 2 टिएच आइटम भनेको यसले के दिन्छ? एन भनेको total number of data divide by 2 गरेपछि ठ्याक्कै सेन्टरमा जे पर्छ त्यो आउँछ, त्यो पोजिसन। यसले के दिन्छ? पोजिसन फाइन्ड आउट गर्छ। Position is not the median, this is not the median, यो चाहिँ मेडियन होइन है, यो चाहिँ मेडियन होइन नि फेरि। अब यो गरेपछि यसको बेसिसमा हामीले यो भ्याल्यु चाहिँ सिएफमा लगेर हेर्छौँ, यसपछि हामीले क्लास फाइन्ड आउट गर्छौँ। यहाँबाट आएको जुन भ्याल्यु छ नि, यहाँबाट आएको जुन भ्याल्यु छ त्यसलाई कहाँ लाने? सिएफमा लाने। सिएफ भन्दा सिएफमा चाहिँ सेम भ्याल्यु भयो भने ठिक छ, नत्र जस्ट ग्रेटर भ्याल्यु हेर्ने, जस्ट ग्रेटर भ्याल्यु हेर्ने सिएफ टेबलमा। त्यो कुराहरू सल्भ गर्दाखेरि गरौँला, म लेख्छु भन्छु है, जस्ट ग्रेटर भ्याल्यु हेर्ने, त्यो value just greater value CF टेबलमा। यसमा चाहिँ यहाँ एफएम होइन, यहाँ एफएमको सट्टा चाहिँ सिएफ निस्किन्छ, एमको सट्टा सी आउँछ, सिएफ निस्किन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, सिएफ चाहिन्छ। मिन बाहेक सबैमा Q1, Q2, Q3, percentile, decile, whatever हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। सिएफ टेबलमा जस्ट ग्रेटर भ्याल्यु हेरिसकेपछि त्यसको सिधा त्यो 20 to 30 पर्छ कि 30 to 40 पर्छ कि त्यो क्लास फाइन्ड आउट गर्ने, क्लास फाइन्ड आउट गर्ने। त्यही क्लास जस्तो त्यो क्लास चाहिँ 20 to 30 भयो भने हाम्रो मेडियनको भ्याल्यु यहीँ बिचमा पर्छ। त्यसको लागि त्यो क्लास पऱ्यो भने यो एल लोएस्ट टर्म भन्ने हुन्छ, अनि यो बिचको ग्यापलाई चाहिँ हामीले आई भन्छौँ है, इन्टरभल भनेर भन्छौँ अथवा हाइट भनेर एच भनेर भन्छौँ। यो फाइन्ड आउट गरिसकेपछि अनि हाम्रो चाहिँ बल्ल मेडियन आउँछ। बल्ल मेडियनको फर्मुला लगाउने, मेडियनको फर्मुला एल प्लस, याद गर्नु होला कसरी लेख्ने, एल भनेको यो क्लास यसरी सिएफ टेबलको जस्ट ग्रेटर भ्याल्युको सिधा करस्पोन्डिङ भ्याल्यु क्लास चुज गरिसकेपछि त्यसको लोएस्ट 20 चाहिँ यहाँ आउँछ, प्लसको सिधा डिभाइड तान्नु होला, प्लसको सिधा डिभाइड तान्नु होला र त्यसपछि माथि पोजिसन है एन बाई टू, एन बाई टूको आधारमा सिएफमा हामीले अघि हेरेका हुन्छौँ र एन बाई टू जुन भ्याल्यु हुन्छ त्योभन्दा सानो सिएफ भनेको जुन भ्याल्यु यहाँबाट सिएफ टेबलमा चुज गर्छौँ त्योभन्दा एक स्टेप पछाडि यो दुईटा भ्याल्युमा सिएफको भ्याल्यु जहिले पनि सानो हुनुपर्छ र करस्पोन्डिङ जुन भ्याल्यु सिएफको भ्याल्यु चुज गर्छौँ त्यसको सिधा अथवा जुन क्लास चुज गरेको छ त्यसको सिधै चाहिँ कुन कुन फ्रिक्वेन्सी छ त्यो भ्याल्यु लेख्ने र इन्टु I गर्नुभयो भने मेडियन आउँछ। र मेडियन आइसकेपछि अब सेकेन्ड स्टेप भनेको चाहिँ मिन डेभिएसन फ्रम मेडियनको पालो आउँछ। मिन डेभिएसन फ्रम मेडियन, यसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ त भन्दा समेसन एफ, अब हाम्रो डेटाभन्दा मेडियन कति टाढा छ अथवा मेडियनभन्दा डेटा कति टाढा छ त्यो डिफ्रेन्स निकाल्ने र फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, डिभाइड बाई एन, यति गरिदिनु भयो भने हाम्रो के भइहाल्छ? Mean deviation from median. यहाँ बाँकी रह्यो कोफिसियन्टको कुरा पनि आउला, कोफिसियन्टको कुरा आउला। कोफिसियन्टको कुरा चाहिँ यो यसमा चाहिँ मिन डेभिएसन बाई मिन अनि त्यसपछि मिन डेभिएसन बाई यदि फ्रम मेडियन छ भने मेडियन है त। यो दुईटा हेर्नु होला है, यहाँ यो एमडी र यो एमडीमा क्यापिटल एमडी हो, मेडियन भनेको स्मल एमडी हो है त। यसरी अब टेबल के के बन्छ सर भनेर भन्नुभयो भने X, F, mid value, CF, ठिक छ। सिएफ पछि मिड भ्याल्यु निकाल्दा पनि हुन्छ, त्यसपछि मेडियन आउँछ एउटा क्यालकुलेट गरेर। यति चारवटा टेबल बनाएपछि यहाँ पनि चारवटा टेबल बनाएपछि के लाग्ने? मेडियन निकाल्नतिर लाग्ने, मेडियन निकाल्नतिर लाग्ने, मेडियन आउँछ अनि त्यसपछि डिफ्रेन्स निकाल्नतिर लाग्ने, त्यो डिफ्रेन्सलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, एम माइनस एमडी, अनि यो जोडिदिने यहाँबाट आएको भ्याल्युलाई summation F M minus MD. यहाँबाट जोडिसकेपछि हजुरहरूको यहाँ एन आइसकेको हुन्छ। अब मिन डेभिएसन फ्रम मेडियन निकाल्ने फर्मुला त ऊ बनिहाल्यो, summation F M minus MD. मोडुलसको त मैले काम भनिहालेँ, डिभाइड बाई एन। यसमा पनि 7वटा टेबल, 1 2 3 4 5 6 7वटा टेबल हुन्छ, ढुक्कले गर्न सकिन्छ। अहिले यो क्लासमा अब यो बोल्दा बोल्दै धेरै भयो, बोल्दा बोल्दै धेरै भयो, हजुरहरूलाई जम्मा दुईवटा क्वेसन म यहाँनिर एउटै क्वेसनलाई फ्रम मिन र फ्रम मेडियन निकालेर देखाउँछु। त्यसपछि अर्को क्लासमा हामीले मिन डेभिएसनको अझै धेरै क्वेसन्सहरू गर्नेछौँ। मैले यहाँनिर बुझाउन प्रयास गरेको यो क्लास हाम्रो क्वेसन सोल्युसन गरेको क्लास होइन भनेर बुझ्नु होला। मैले धेरै क्वेसन्सहरू सल्भ गर्थेँ होला, क्लासै लामो भयो यो यत्तिकै है। त्यो भए हुनाले म एउटा क्वेसनलाई चाहिँ फ्रम मिन र फ्रम मेडियन निकाल्छु, त्यो हेर्नु होला। त्यसपछि क्वेसनमा आउने भेरिएसन्सहरू, चेन्जेसहरू के के छ त्यसको आधारमा हामीले डिफ्रेन्ट भेराइटी अफ क्वेसन्स अर्को क्लासमा गर्छौँ है त। ओके, अब एउटै क्वेसनलाई म फ्रम मिन र फ्रम मेडियन दुइटै गरेर देखाउँछु है। ओके, मैले अहिले यहाँनिर चाहिँ एउटा मात्रै क्वेसन ल्याएको छु, त्यो के भने find the mean deviation from mean and median of the following data. यो डेटाबाट चाहिँ मिन डेभिएसन फाइन्ड आउट गर्नु, केबाट? मिनबाट पनि मेडियनबाट। मैले लेखेँ यो क्वेसनमा चाहिँ इक्जाममा चाहिँ या त मिन आउँछ या त मेडियन आउँछ है। पहिला हामी मिनबाट निकालौँ। मैले अघि भनेको कुराहरूलाई सम्झिनुहोस् र यहाँ हेर्दै गर्नुहोस् है। यसमा हामीले अझै धेरै कुराहरू केही गर्नुपर्ने छ भने बाँकी गर्दै गरौँला। र यहाँनिर चाहिँ हामीले मिन डेभिएसन फ्रम मिन निकाल्दैछौँ। पहिला चाहिँ के निकाल्दैछौँ? Mean deviation from mean, mean deviation from mean निकाल्दैछौँ है, फ्रम मिन निकाल्दैछौँ। पहिला यति कुरा चाहिँ बुझिदिनु होला। भनेपछि पहिला त हामीले के निकाल्नुपर्छ? मिन निकाल्नुपर्छ। मिन निकाल्नको लागि चाहिँ हाम्रो के छ त भन्दा यहाँनिर बुझ्नुपर्ने कुरा एक्स एउटा छ अनि अर्को के छ हाम्रो एफ छ है। एक्स र एक्सको ठाउँमा क्लास इन्टरभल सोध्नु भन्न सक्छ, जे पनि भन्न सक्छ, गिभन डेटा भन्न सक्छ, त्यहाँ जे पनि हुन सक्ने भयो। यहाँ के छ त एक्समा भन्दा 0 to 10, यसको करस्पोन्डिङ भ्याल्यु फ्रिक्वेन्सी कति छ 2, अनि 10 to 20 छ which corresponding value is 3, 20 to 30 छ, यो चाहिँ हाम्रो करस्पोन्डिङ भ्याल्यु 4, 30 to 40 छ, यसको करस्पोन्डिङ फ्रिक्वेन्सी 5, 42 कति छ 50 छ, यसको करस्पोन्डिङ भ्याल्यु 6। यहाँनिर हाम्रो जहिले पनि ग्रुप डेटामा के हुन्छ भने यदि 0बाट स्टार्ट भएको छ 10मा गएको छ भने फेरि अर्को चाहिँ 10बाट, अर्को 20, अर्को 30, अर्को 40, यसरी चाहिँ लास्टमा जे छ सुरुमा त्यही आइराखेको हुन्छ है। सधैँ यस्तो नहुन सक्छ, त्यस्तो बेलामा हामीले करेक्ट गर्नुपर्छ, कुराहरूलाई फिक्स गर्नुपर्छ है। अब हजुरहरूले यसलाई जोड्नु भयो भने यो चाहिँ के हो, टोटल नम्बर आउँछ 3 + 2 5, 5 + 5 10, 10 5 5 10, 14 6 20 आयो। टोटल नम्बर अफ डेटा कति आयो? 40 आयो, सरी 20 आयो। फ्रम मिन भनेको छ भने पहिला त मिड भ्याल्यु चाहियो। मिन निकाल्ने फर्मुला याद गर्ने, फर्मुलाको आधारमा टेबल हुन्छ। मिन निकाल्ने फर्मुला के हो? समेसन एफ फ्रिक्वेन्सीलाई डेटाले डिभाइड गर्ने, मल्टिप्लाई गर्ने हो पहिला, अनि डिभाइड बाई एन। एन त आइसक्यो। हाम्रो डाटा एक्चुअल एउटा डाटा के हो त भन्दा मिड भ्याल्यु हो, जुन चाहिँ छैन। मिड भ्याल्यु निकाल्ने, मिड भ्याल्यु भनेको यसको बिचमा के छ त्यो हो। यसको बिचमा 15, यसको बिचमा 25, यसको बिचमा 35, यसको बिचमा 45 छ। त्यो हाम्रो के भयो? मिड भ्याल्यु, जसलाई हामीले के भन्छौँ? एम भनेर भन्छौँ। त्यसपछि के निकाल्छौँ? यो दुईटाको मल्टिप्लाई, एफएम, एफ र एमको मल्टिप्लाई, त्यो भनेको यो दुईटा भ्याल्युहरू करस्पोन्डिङ भ्याल्युहरू मल्टिप्लाई गर्ने। 2 5 जा 10, 3 15 जा 45, अनि त्यसपछि 100 है, अनि त्यसपछि 35 into 5, okay 175, अनि त्यसपछि यो दुईटा मल्टिप्लाई 6 6 24, 240, 270 है। अब यो सबै जोड्ने भने यो के हुन्छ हाम्रो समेसन एफएम, त्यो मिनको फर्मुलाको समेसन एफएम यहाँ आइ नै हाल्छ, which is जोड्दाखेरि चाहिँ 55 80 भनेपछि यो हाम्रो 600 आउने भयो। यो चाहिँ हाम्रो कति आउने भयो? 600। टेबल एकदमै नेसेसरी हुन्छ है। टेबल चाहिँ बक्सहरू चाहिँ मजाले बनाउनु होला है। बक्स बनिएन भने चाहिँ लगभग हाम्रो मार्क्स धेरै काटिने चान्सेसहरू चाहिँ हुन्छ है। टेबल चाहिँ मजाले बनाउनुहोस् है। टेबलहरू चाहिँ अब यति चाहिँ बनाउन सक्नुपर्छ नि हामीले। ल यति गरिसकेपछि चारवटा फर्स्टको चारवटा टेबल बनिसकेपछि हाम्रो के निकाल्नुपर्छ त भन्दा हामीले मिन निकालिदिनुपर्छ है। अब चाहिँ के निकाल्नु, पहिला टेबलको तलतिर लेख्दा पनि हुन्छ, हामीले यता निकाल्दा पनि हुन्छ। नाउ भनेर चाहिँ हामीले मिन निकालिदिउँ सँगसँगै। मिन निकाल्ने फर्मुला के हो त भन्दा समेसन एफएम बाई एन हो। समेसन एफएम कति आयो त भन्दा हाम्रो समेसन एफएम भनेको एफएमलाई जोड्ने 600, एन भनेको कति छ 20 छ, which is 30, 2 3 जा 6, कति आयो हाम्रो यहाँनिर? यो चाहिँ हाम्रो 30 आयो। ओहो लाइन त के हो यस्तो, अनि लाइन त डेन्जरै भएछ नि त।
ल यो भयो लाइन है त। ओके, अब यहाँनिर चाहिँ हाम्रो के लेखिदिनु पर्यो, यहाँनिर चाहिँ हाम्रो मिनको लागि पनि ठाउँ छुट्याइदिनु पर्यो, which is x बार। किन मिनको लागि चाहियो त भन्दा मिन कहाँनिर लेख्ने, बिचतिर कतै सेन्ट्रल भ्याल्यु हो, average of the given points अथवा गिभन डेटाहरूको एभरेज हो यो मिन लेखियो बिचमा। किन मिन लेख्न जरुरी छ त भन्दा हामीले यहाँ निकाल्ने भनेको हाम्रो मिन डेभिएसन भनेकै हाम्रो त्यो सेन्ट्रल भ्याल्युबाट दिएको डेटाहरूको डिस्टेन्स कति छ त्यो कुरा बुझ्नुभयो भने हजुरहरूलाई धेरै सजिलो। भनेपछि अब modulus of M minus data minus mean, mean र डेटाको बिचमा कतिको डिस्टेन्सको फरक छ त्यो निकाल्ने हो। ल निकालौँ नि त, निकालौँ। त्यसो भए हाम्रो डेटा कुन हो, यसलाई खास त डेटा यो हो, यो दुईटा भावनाले एक्सको बिचको भ्याल्युलाई चाहिँ हामीले मेन डाटा मान्छौँ। 5 minus 5 minus 30 minus 25 आउँछ, डिस्टेन्स हो यो त निकाल्ने, माइनस लेख्ने त भएन डिस्टेन्समा, मात्रै के लेख्ने 25। र यो मोडुलसको काम के हो त भन्दा माइनस आयो भने पोजिटिभ गराऊ भनेको। 15 माइनस 30 सिधै 15 को उता 15 नै भयो। 25 माइनस 30 के हो त भन्दा यो 5 भयो। अनि त्यसपछि यसलाई अलिकति तल लेखौँ यो बक्स बनाउँदाखेरि। ओके, 35 माइनस 30 यो पनि कति भयो, 5 भयो। 45 माइनस 30 यो चाहिँ हाम्रो कति भयो, 15 भयो। यसको मिनिङ के हो त भन्दा हाम्रो यो डेटाहरू, यो डेटा चाहिँ 30 भन्दा 25 डिस्टेन्स अथवा युनिट टाढा छ, यो 15 चाहिँ 30 भन्दा कति माथि कति तल, हाम्रो 30 भन्दा चाहिँ 15 माथितिर छ, लेफ्ट साइडमा छ भनेर बुझौँ, कम हो नि त हैन। अनि यो चाहिँ अझै 5 युनिट टाढा छ, यो 10 5 युनिट टाढा छ, यो पनि 15 युनिट टाढा छ। यो डिस्टेन्स निकाल्यो सेन्ट्रल भ्याल्युबाट। त्यसपछि के गर्ने, अब यसको आधारमा मिन निकाल्ने हो भनेपछि यसको आधारमा मिन निकाल्ने हो भने त यसलाई पहिला केले मल्टिप्लाई गर्नु पर्यो, फ्रिक्वेन्सीले। भनेपछि एफले कसलाई मल्टिप्लाई गर्नु पर्यो, एम माइनस एक्स बारलाई है, एम माइनस एक्स बारलाई मल्टिप्लाई गर्नु पर्यो। अब भनेपछि के के, 2ले 25लाई 50 आयो है, अब 3ले 15लाई 45 आयो, अनि त्यसपछि 4ले कसलाई 5लाई 20 आयो, अनि त्यसपछि 5ले 5लाई 25 आयो, अनि त्यसपछि 6ले 15लाई, 6ले 15लाई भनेको 90 आयो। भनेपछि अब यसलाई जोड्नुहोस् त, summation F M is equal to, अब जोड्नुहोस् त 50 60 70 80 90 80 90, यति चाहिँ 90 भयो, 90 90 180 अनि 230 आयो। ओहो, यो त समेसन एफएम होइन नि त, मैले त के लेखिदिएँ त। यो चाहिँ हाम्रो के हो त भन्दा summation F M minus X bar हो, which is equal to 230 है। टेबल क्लोज गर्नु होला मजाले, हजुरहरूले टेबल क्लोज गर्नु होला। अब यो टेबल क्लोज भयो, तल पनि टेबल क्लोज गरिदिनु होला। मेरो चाहिँ त्यहाँ उता हुँदैन, मैले थाहा पाइसकेँ, यहाँ हुँदैन मेरो है। टेबल क्लोज गर्नु होला। यति गरेपछि अब मिन डेभिएसन आयो, किनभने मिन डेभिएसन भने त यो डिभाइड बाई यो हो नि त है। हाम्रो यो डिफरेन्सको बेसिसमा हाम्रो यो मिन जुन छ सेन्ट्रल भ्याल्यु, यो सेन्ट्रल भ्याल्युहरू भन्दा हाम्रो दिएको डाटाहरू कति कति टाढा छ त्यो डिस्टेन्सको डिफरेन्स निकालेर अथवा डिस्टेन्स निकालेर त्यसको बेसिसमा मिन निकाल्ने हो। मिन निकाल्नलाई त एफले मल्टिप्लाई गर्नु पर्यो फ्रिक्वेन्सी भावनाले, त्यसको आधारमा अब मिन त्यही नै हाम्रो के हो त भन्दा मिन डेभिएसन हो। सो अब mean deviation from mean, mean deviation from के हो त भन्दा मिन हो। यो मिनको फर्मुला के त भन्दा summation F M minus X bar, mean हुँदा एक्स बार, मेडियन हुँदा मेडियन लेख्ने है, डिभाइड बाई एन। अब 230 डिभाइड बाई 20, अब गर्नुहोस् त कति आउँछ मिन डेभिएसन। म चाहिँ यहाँनिर अब क्यालकुलेटरै युज गर्छु है, म चाहिँ हजुरहरूले आफै गर्नु होला, त्यसमा क्यालकुलेटर युज नगर्दा त हुन्थ्यो तर मैले गर्ने भए। 23 डिभाइड बाई 20 1.15 आयो। कति आयो? 1.15। हाम्रो कति आयो त भन्दा मिन, ओ 1.15 होइन नि यो त 11.5 आयो होला। 11.230 डिभाइड बाई 20 11.5 आयो है त। कति आयो? 11.5। यो चाहिँ हाम्रो के भयो त भन्दा मिन डेभिएसन भयो। Therefore mean deviation is equal to 11.5। अब यसमा हजुरहरूले क्वेसनले के पनि सोध्छ भने कोफिसिएन्ट अफ मिन डेभिएसन पनि सोध्छ। के पनि सोध्छ अरे?
Coefficient of mean deviation. म चाहिँ यहाँ पछि यता लेखिदिन्छु है, यहाँ पछि यहाँ माथि खाली चाहिँ यहाँ लेख्छु। यहाँ चाहिँ कोफिसियन्ट भनेको के हो अहिले म भन्छु है त। Coefficient of mean deviation, mean deviation भनेको मिन डेभिएसनलाई केले डिभाइड गर्ने, मिन डेभिएसनलाई जेबाट निकालेको त्यसले डिभाइड गर्ने। मिन डेभिएसन कति छ 11.5 डिभाइड बाई मिन कति छ, मिन कति छ 30 छ। भनेपछि यसलाई डिभाइड गर्दा कति आउँछ त्यो हेर्छु है त म। यसलाई डिभाइड गरेर हेरौँ न त है, which is 0.3833, which is 0.3833। Mean coefficient of mean deviation त क्वेसनले भनेको थिएन, तर पनि मैले यहाँनिर निकालिदिएँ है त। अब यसको बारेमा थोरै भन्छु है त म। अब यो कोफिसियन्ट अफ मिन डेभिएसनलाई कसरी बुझ्नु होला भने हजुरहरूले चाहिँ यो कोफिसियन्टको भ्याल्यु प्राय 0 पोइन्टमा आउँछ र जति कम आयो, जति लेस भ्याल्यु आयो, जति less value of coefficient of mean deviation आयो त्यति नै हाम्रो यो डेटाहरू चाहिँ हाम्रो सेन्ट्रल भ्याल्युको क्लोज छ भन्ने बुझाउँछ कोफिसियन्ट अफ मिन डेभिएसन। जति धेरै आयो कोफिसियन्ट अफ मिन डेभिएसन, जति धेरै आयो कोफिसियन्ट अफ मिन डेभिएसन त्यति नै टाढा टाढा जाँदैछ, त्यति नै टाढा छ हाम्रो सेन्ट्रल भ्याल्युबाट दिएको डेटाहरू चाहिँ त्यति नै टाढा छ भन्ने बुझाउने भयो त। मैले डेटालाई अहिलेको लागि यो मानिराखेको छु कि डाटा त खासमा यहाँ छ 0 देखि 10 हो, त्यसमा एक्चुअल एउटा मात्रै भ्याल्यु नभए हुनाले हामीले त्यसको बिचको भ्याल्यु निकालेर त्यसलाई डेटा मान्छौँ। अब जति कम आयो त्यति चाहिँ हाम्रो सेन्ट्रल भ्याल्युको नजिक छ हाम्रो डेटाहरू भन्नु पर्यो है। यसरी हेर्दा पनि अब खासै कम्तीमा 5 छ, बढीमा 40 छ यो डेटाहरूको उसमा भनेको डिफ्रेन्स छ हाम्रो 25 छ अनि 5 छ, बढीमा 25 टाढा छ अनि कम्तीमा चाहिँ 5 युनिट्स टाढा मात्रै छ डिस्टेन्सको हिसाबमा हेर्दाखेरि। र अन एन एभरेज कुनै 25 थियो कुनै 5 थियो, अन एन एभरेज हाम्रो डेटाहरू चाहिँ कति टाढा रहेछ त 11.5 टाढा रहेछ भन्ने बुझ्नु पर्यो। एभरेजमा कुरा गर्दा हाम्रो डेटाहरू चाहिँ सेन्ट्रल भ्याल्युबाट 11.5 युनिट्स अथवा डिस्टेन्सले टाढा रहेछ एभरेजमा भन्ने बुझिन्छ त्यो मिन डेभिएसनको भ्याल्युले। अनि यहाँ कोफिसियन्ट चाहिँ जति कमायो त्यति नजिक छ, सबै डेटाहरू चाहिँ सेन्ट्रल भ्याल्युको त्यति नजिक छ भन्ने बुझाउँछ। जति बढी आयो त्यति टाढा छरिएर बसेको छ। जस्तो 0.5 आउने केसमा यहाँ बढीमा डिफ्रेन्स चाहिँ 25 नभएर 35, 60, 50 यस्तो हुन्थ्यो होला है। यसरी बुझ्नुपर्छ हामीले चाहिँ। यहाँनिर जति बढी कोफिसियन्ट अफ डेभिएसन आयो, हजुरहरूले अरू अरू क्वेसनमा हेर्नु होला कोफिसियन्ट अफ मिन डेभिएसन बढी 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 आइराखेको छ भने त्यो डेटाहरूको डिफ्रेन्स हाम्रो सेन्ट्रल भ्याल्युबाट चाहिँ डेटाहरूको डिफ्रेन्स जुन ग्याप छ त्यो ग्याप बढी आउँछ के है। अनि यो मिन डेभिएसन भनेको मैले भनिहालेँ हाम्रो सेन्ट्रल भ्याल्युबाट चाहिँ अन एन एभरेज कतिको फरकमा रहेछ, कतिको डिफ्रेन्समा रहेछ त भन्दा 11.5। कहाँ छ सर 11.5? कुनै 5, कुनै 5, कुनै 15, कुनै 25 को डिफ्रेन्समा थियो, तर त्यसलाई एभरेज गर्दाखेरि कति टाढा रहेछ 11.5 ले टाढा रहेछ भन्ने बुझ्न पर्छ है। अनि एउटा अर्को कुरा थपिहाल्छु म यसैमा, मिन डेभिएसन फ्रम मिन र मिडियनको भ्याल्यु एउटै आउँदैन, किनभने मिन भनेको बिचतिरको भ्याल्यु हो, एभरेज भ्याल्यु अफ गिभन पोइन्ट्सहरू हो भने दिएको डाटाको एक्ज्याक्टली सेन्टर पोइन्टमा चाहिँ हाम्रो मेडियन हुन्छ। त्यो भए हुनाले मेडियनमा सेन्टर पोइन्ट आउँछ, सेन्टर पोइन्ट आउँछ, त्यो सेन्टर एक्ज्याक्टली सेन्टरबाट चाहिँ कति टाढा नजिक छ भन्ने कुरा चाहिँ त्यो फरक पर्न सक्छ। एभरेजमा बिचतिरको कुनै एउटा भ्याल्यु लिनु र ठ्याक्कै सेन्टरको भ्याल्यु लिनु र त्योबाट चाहिँ हाम्रो डाटाहरू कति टाढा नजिक छ भन्ने कुराले हाम्रो त्यो भ्याल्युमा अलिकति फ्लक्चुएसन आउँछ। कुनै कुनै डेटाहरू जहाँ मिन र मिडियनको भ्याल्यु एउटै आयो भने चाहिँ त्यो मिन डेभिएसन एउटै आयो, नत्र चाहिँ आउने चान्सेसहरू चाहिँ हुँदैन है। डिटेलमा कुरा गर्दा चाहिँ यस्तो हो है त, यसरी बुझ्नु होला। अब चाहिँ म मिन डेभिएसन फ्रम मेडियनमा लग्छु है त। अब के के निकाल्नुपर्छ मिन डेभिएसन फ्रम मेडियनमा? एफएम चाहिन्छ? चाहिँदैन। एफएम चाहिने, एफ इन्टु एम चाहिने चाहिँ केमा मात्रै हो, केमा मात्रै हो? मिनमा मात्रै हो। मिन बाहेक जेसुकै निकालौँ सिएफ टेबल चाहिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ टेबल है। ल अब मिन डेभिएसन फ्रम मेडियनमा जाउँ, यो मेटिहाल्छु। अब चाहिँ मिन डेभिएसन अब त सल्भ गर्न त सकिहाल्नुहुन्छ होला है। मिन डेभिएसन फ्रम मेडियन, अब चाहिँ केबाट? मेडियनबाट है त, फ्रम मेडियन। अब हाम्रो एउटा डेटा के छ? एक्स हो, कुनै डाउटै छैन। अनि अर्को के हो? एफ हो है। अनि त्यसपछि एक्समा के छ? 0 to 10, अनि यसको करस्पोन्डिङ भ्याल्यु 2, 10 to 20 यसको करस्पोन्डिङ भ्याल्यु 3, अनि 20 to 30 यसको करस्पोन्डिङ भ्याल्यु 4, 30 to 40 corresponding value 5, 40 to 50 corresponding value 6 है। अब यहाँनिर चाहिँ टोटल नम्बर कति भइहाल्छ हाम्रो त 20 त भइ नै हाल्छ है। पहिला सिएफ निकालौँ है, सिएफ निकालौँ न। सिएफ कति हुन्छ? सिएफ भनेको कलेक्सन गर्ने हो, फ्रिक्वेन्सीलाई कलेक्ट गर्ने, 2 प्लस जोड्दै जोड्दै जाने, सुरुको त कोही छैन, 2 plus 3 5, 5 plus 4 9, 9 plus 4 14, 14 plus 4 14 plus 6 20। यो यसमा सिएफमा लास्टमा आउने र टोटल नम्बर एउटै हुनुपर्छ। र अब यति गरिसकेपछि हामीले मिड भ्याल्यु निकाल्दा हुन्छ है। I mean CF आइसकेपछि मेडियन निस्किन्छ है त सिएफ। अनि यहाँनिर मिड भ्याल्यु पनि चाहिन्छ। मिड भ्याल्यु भन्ने त हाम्रो डाटा हो है। मिड भ्याल्यु पनि लेखिदिइराखौँ न, मिड भ्याल्यु राखिदिइराखौँ, के फरक पर्छ? पर्दैन होला। मिड भ्याल्यु हाम्रो के हो त भन्दा यसमा 5 छ, यसमा 15 छ, सिधा सिधा गरौँ, अनि यसमा 25 छ, यसमा 35 छ, यसमा चाहिँ 45 छ। मिड भ्याल्यु है, मिड भ्याल्यु त यही हो नि त, हो कि होइन भन्नुहोस् त। ओके, मिड भ्याल्यु आयो। अब त्यसपछि मेडियन निकाल्नतिर लागौँ। मैले अघि भनेको छु मेडियन कसरी निकालिन्छ त। स्टेप 1, मेडियन लाइज अन कहाँ पर्छ? पोजिसन। Now median lies on सेन्टरमा, डाटाको सेन्टरमा मेडियन लाइज अन है n by 2 TH item, TH item. त्यो भनेको एन बाई 2 भनेको कति हो भन्दा एन भनेको त 20 छ, 20 बाई 2 टिएच आइटम, त्यो भनेको कति त भन्दा 10th item. कति अरे? 10th item. भनेको यो हाम्रो मेडियन चाहिँ 10th पोजिसनमा पर्दो रहेछ भन्ने हामीले थाहा पायौँ। अब 10thको पोजिसन कहाँ हेर्ने? पोजिसन हामीले जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफमा हेर्ने हो। यहाँ 10 खोज्ने, यहाँ 10 खोज्ने, 10 खोइ त छ, 10 छ, छैन। यहाँ 10 छ, छैन नि। यहाँ 10 छ, छैन नि। त्यसो भए 10 भन्दा अलिकति ठुलो कुन छ त्यसलाई हेरौँ त। 10 भन्दा अलिकति ठुलो कुन छ त्यसलाई हेरौँ। 10 भन्दा अलिकति ठुलो कुन छ त भन्दा 14 छ। 10 भन्दा अलिकति भन्दा एक स्टेप ठुलो कुन छ त भन्दा 14 छ। यो ब्लू मार्करले हजुरहरूले, मैले मार्क गरेँ, हजुरहरूले चाहिँ नगर्नु होला कतै है। अब यो 14 को सिधा जति छ जे छ त्यही ठाउँमा चाहिँ हाम्रो मेडियन पर्छ। भनेको हाम्रो मेडियन चाहिँ किन बिचतिर पर्नु पर्ने, किन तल पर्यो त भन्दा यसले पनि यसमा पनि एफेक्ट फ्याक्टरहरू छ एफेक्ट गर्ने, किनभने धेरै धेरै भ्याल्युहरू चाहिँ तल छ कि माथि जम्मा दुईवटा तिनवटा चारवटा छ, तल चाहिँ पाँचवटा छवटा छ। तल वेट बढी छ नि त, नम्बर अफ स्टुडेन्ट्स अथवा नम्बर अफ पिपुलको what ever, त्यो माथि कम भयो हुनाले चाहिँ तल तल सर्यो हो मिड भ्याल्यु है। अब यसमा चाहिँ मिड भ्याल्यु निकालौँ, कहाँ पर्दो रहेछ? 30 to 40। यसरी निस्किसकेपछि, यसरी सर्कल लगाएपछि के थाहा हुन्छ त भन्दा नि हाम्रो मेडियन चाहिँ यहाँ पर्छ, 30 to 40 को बिचमा पर्छ, अन्त पर्दैन, अन्त पर्न पनि हुँदैन। त्यसो भए now मेडियनको फर्मुला लगाउनुभन्दा अगाडि यसरी लेखिदिनुहोस्। सिन्स सिएफ भ्याल्यु कति हो, कुन चुज गर्नुपर्छ? 14। Since the CF value यो लेख्नै पर्छ है, CF value just greater than अलिकति लामो हुन्छ कि मेडियनबाट आयो भने, greater than 10 is 14, so median lies on its corresponding class, CORRES, corresponding भनेको यसको सिधा अगाडिको क्लास, करस्पोन्डिङ क्लास कति त भन्दा 30 to 40 मा पर्छ। सो अब मेडियन यति गरेपछि मेडियन निस्किन्छ। Median MD is equal to के त भन्दा L plus N by 2 minus CF by F into I। L भनेको कति त भन्दा यहाँ छ यो, अनि 30 plus N by 2 भनेको अघि आइसकेको हुन्छ, यहाँ छ एन बाई 2, 10 मात्रै। सिएफ चाहिँ कुन लेख्ने त? चुज गरेको त 14 हो है, 14 त लेख्न हुँदैन, 10 भन्दा सानो हुनुपर्छ भनेपछि एक स्टेप माथि जानुपर्छ अघि चुज गरेको भन्दा, which is 9। Divide by F भनेको त एफ चाहिँ यही करस्पोन्डिङ फ्रिक्वेन्सी हेर्ने हो, अथवा 30 to 40 जुन चुज गरेको छ त्यसको पछाडि हेर्ने हो। 5 इन्टु I भनेको यो दुईटाको ग्याप कति छ, 40बाट 30 घटाउनुहोस् 10, यसरी 30 plus 1 by 5 into 10। अब कसरी क्यालकुलेसन गर्नुहुन्छ हजुरमा भर पर्छ। 10 1 जा 10 बाई 5, अनि त्यो भनेको 5 1 जा 5, 5 2 जा 10, 30 प्लस 2, मेडियन कति आयो? 32। Therefore मेडियन कति आयो? 32। मैले के भनेको थिएँ हजुरहरूलाई, मेडियन कहाँ पर्छ भनेको थिएँ? 32 40 को बिचमा कुनै ठाउँमा पर्छ भनेको थिएँ, पर्यो हो कि होइन? भनेपछि मेडियनको लागि पनि एउटा ठाउँ राखिदिनुहोस्, which is 32। कतैतिर लेखिदिउँ न है। मेडियन कति आयो? 32 आयो। अब काम के, हाम्रो यो डेटा चाहिँ मेडियनभन्दा कति टाढा छ त्यो निकाल्ने। M minus MD distance 5 minus 32 है, 5 माइनस 32 27 आउला। अनि यो चाहिँ 15 17 आउला। यो चाहिँ कति टाढा छ? यो चाहिँ 7 टाढा छ, अलिकति तलै सारौँ। अनि यो चाहिँ, यो पनि 7 युनिट टाढा छ, यो 17 युनिट टाढा छ है त। सब्ट्र्याक्ट गर्दै लेख्ने त हो भने नेगेटिभ आयो भने नेगेटिभ नलेख्ने हो है त। अनि यसलाई चाहिँ केले, अब यसको आधारमा मिन निकाल्ने त हो, मिन डेभिएसन भनेको यसको आधारमा मिन निकाल्ने हो भने यो हाम्रो डेटा बन्छ कि अब चाहिँ, किनभने डिस्टेन्सको मिन निकाल्ने हो नि त, त्यसलाई चाहिँ फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, एफ एम माइनस एमडी। अनि अब मलाई चाहिँ क्यालकुलेट, मलाई यहाँ दिमाग घुमाउनै मन लागेको छैन। 7 27 into 2 54, अघि बोल्दा बोल्दा धेरै भयो क्या। 17 3 जा 51, अनि 7 4 जा 28, 5 इन्टु 7 35, अनि 17 6 जा, 17 6 जा कति त भन्दा 60, 102 हो, 102। अब यसलाई जोड्ने भने के आउँछ? Summation F M minus MD, modulus त लेख्नै पर्छ, मोडुलस लेख्नै पर्छ। जोड्दा कति आउँछ? म चाहिँ क्यालकुलेटरै युज गर्छु है। जोड्दाखेरि चाहिँ हाम्रो के आयो त भन्दा 270 आयो। यति आएपछि त मिन डेभिएसन आइगयो नि। ओके, यहाँबाट कहाँ लेख्छौँ भन्दा अब उता अट्छ कि अट्दैन, यतै लेख्छु कि क्या हो म चाहिँ है, यहाँनिर लेखिदिउँ कि यता लेखौँ? अगेन now अब के लेखिदिउँ त भन्दा मेडियन लेखौँ है। मेडियन यहाँबाट चाहिँ यता है, मेडियन होइन mean deviation, mean deviation, deviation from median, from median is equal to summation F M minus MD divide by N, अनि which is 270 divide by 20 भनेको यो चाहिँ 13.5, 13.5। Therefore MD कति आयो त भन्दा 13.5 आयो। अघिको र यसमा अलिकति फरक छ, किनभने सेन्ट्रल भ्याल्यु चाहिँ अघि मिन निकाल्दाखेरि 30 आएको थियो, मेडियन चाहिँ 32 आयो है। अनि एभरेज जस नजिक नजिक आउँछ, एकदमै क्लोज आउँछ, तर एक्ज्याक्टली सेम चाहिँ आउँदैन। अब कोफिसियन्ट निकाल्नु भन्यो भने चाहिँ कोफिसियन्ट अब यसपछि फेरि माथि, म माथि नै गर्छु है त, मैले त अब अलिकति अर्गनाइज भएन। Coefficient of mean deviation, I am sorry about that, mean deviation divide by median, mean deviation 13.5 छ। अनि अब हाम्रो चाहिँ के आयो त भन्दा मेडियन चाहिँ कति छ? 32 छ। यो डिभाइड गरौँ है एकैछिन। 13.5 divide by 32, 0.42, 0.42, 0.42 कति छ? अब मैले त राम्रोसँग हेरिनँ नि फेरि। 0.4218। ओके, यति मात्रै लेख्दा पनि हुन्छ, 18 यतिसम्म लेखिदियो भने अझै एकुरेसी बढ्यो। अब कोफिसियन्ट अफ मिन डेभिएसन अलिकति धेरै आयो भनेको हाम्रो यो डेटाहरू चाहिँ अलिकति टाढा छ, अलिकति टाढा छ सेन्ट्रल भ्याल्युबाट भन्ने बुझ्यो। अघि 25सम्म मात्रै थियो, अब त 17 27 पुग्यो नि, हो कि होइन? डिस्टेन्स टाढा जति बढ्दै गयो हाम्रो सेन्ट्रल भ्याल्युबाट जति पनि हाम्रो डेटाहरू चाहिँ अलिकति टाढा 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 हुँदै जान्छ है, त्यति नै हाम्रो चाहिँ कोफिसियन्ट अफ मिन डेभिएसन चाहिँ बढ्दै जान्छ। त्यो कोफिसियन्ट अफ मिन डेभिएसन धेरै हुनुको अर्थ चाहिँ हाम्रो सेन्ट्रल भ्याल्युको नजिक छैन हाम्रो डेटाहरू भनेर बुझ्नुपर्छ कि हाम्रो डेटाहरू जुन छ नि, हाम्रो डेटाहरू जुन छ त्यो चाहिँ हाम्रो सेन्ट्रल भ्याल्युबाट चाहिँ नजिक छैन, टाढा छ भन्ने बुझ्नुपर्छ कि है। यसरी बुझिदिनु होला। अनि मिन डेभिएसन पनि अब एकदमै फ्रम मिन र फ्रम मेडियनमा क्लोज क्लोज आउँछ, तर एकुरेटली सेम चाहिँ हुँदैन है। यसरी बुझिदिनु होला। यहाँनिर चाहिँ मैले यो भिडियो अथवा यो क्लासको मैले धेरैवटा क्वेसन्स गरौँला भनेको थिएँ, तर मिन डेभिएसनलाई मैले बुझाउने प्रयास गर्दाखेरि भिडियो अलि लामो भएको छ। बुझ्नु भयो कि भएन, यहाँसम्म हेर्नु भएको छ कि छैन, त्यो एउटा कुरा। अनि त्यसपछि मिन डेभिएसन एक्चुअली के रहेछ योभन्दा अगाडि बुझ्नु भएको थियो थिएन, बुझ्नु भयो अलिकति पनि भने कमेन्ट गर्न नबिर्सिनुहोस् है, कमेन्ट गर्न नबिर्सिनुहोस्। मैले खासै भन्दैन यो कुरा चाहिँ, यो क्लासेसहरू यस्तो हामीले स्कुलहरूमा चाहिँ प्राय गरिराखेका हुँदैनौँ, त्यही भएर पनि मैले अलिकति टाइम लिएर मैले मिन डेभिएसनलाई बुझाउन खोजेँ। अलिकति पनि इफेक्टिभ लाग्यो भने चाहिँ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। अहिलेको लागि यति नै गर्छु, अर्को क्लासमा अझै धेरै क्वेसन्सहरू सल्भ गर्नेछौँ। अब यति बुझिसकेपछि क्वेसन्सहरू सल्भ गर्न गाह्रो होइन, तर क्वेसन्सहरूमा अलिकति ग्रुपहरू बिग्रिराखेको हुन्छ, त्यसलाई बिग्रिराखेको हुन्छ मतलब अलिकति झुक्क्याउने खालको आउँछ, त्यसलाई चाहिँ हामी सर्ट आउट गर्छौँ यहाँनिर। अरू सबै सजिलो छ है त। This much for today. See you on the next class.